सुन्नु न, होइन,
शान्तिराज जस्ता युवाहरूले सुरुवात गर्दै अधिकारको लागि अब बिचल्ली बनाएर तपाईँ छोडेर जाँदै हुनुहुन्छ नि त।
हजुर, होइन, बिचल्ली होइन,
ठाउँ पाउनुभयो, अमेरिकाको भिसा लाग्यो होइन त?
त्यही त। अब त्यो गलत संसदीय व्यवस्थाले नेपालले उन्नति गर्दैन, नेपालको आर्थिक स्तरदेखि लगेर नेपालको जीविकोपार्जनलाई पनि देशमा हामीले जे गरे पनि हुन्छ र हामीले जे गर्दाखेरि पनि हुन्छ भन्ने एउटा जुन मूल नेतृत्वहरूको 16 वर्ष मैले आफ्नो परिवारको लागि, मैले आफ्नो मेरो लागि कहिले पनि सोचिनँ। म धनी बन्नुपर्छ, मैले प्रगति गर्नुपर्छ भनेर कहिले पनि सोचिनँ। मेरो समाज समृद्ध हुनुपर्छ, म मेरो समाज समुदाय मेरो होइन नेपाल समृद्ध हो भने म अटो। पछिल्लो अवस्थामा नेपाली जनताहरूले मूल नेतृत्वहरूले जे गरे पनि विद्रोह नगरिदिने, जो सहेर बस्थे। म समाज सेवामा नै रहन्छु र समाजमा घटेका विकृति विसङ्गतिको विरुद्ध मैले भने नेभर गिभ अप, मेरो अन्तिम सास रहन्जेलसम्म म फाइट गर्नेछु।
ल आदरणीय दर्शकवृन्द, पछिल्लो समय युवाहरू विदेश पलायन हुने क्रम जारी छ। किन युवाहरू विदेश पलायन हुन्छन् त? बेरोजगारीका कारण, राजनीतिक स्थितिका कारण र युवाहरू देशमा यतिखेर मेन्टालिटीको कारण विदेश पलायन हुने क्रम जारी छ भनेर फेसबुकको कमेन्टहरूतिर, भित्ताहरूतिर देख्न पाइन्छ। यसै क्रममा सालपा नेपालका महासचिव पनि अमेरिका पलायन हुँदै हुनुहुन्छ। यो विषयमा हामी केही बहस गर्न गइरहेका छौँ, स्वीकारिदिनु होला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद दाजु।
विदेश पलायन
पहिलो त तपाईँको एउटा शब्दलाई म करेक्सन गर्न चाहन्छु। पलायन होइन, त्यो मेरो फ्यामिली रहेको कारणले अब फ्यामिलीको अब भेटघाट गर्नुपर्ने हरेक कुराहरूले म जाँदैछु। एक ढङ्गले तपाईँले गहन विषय उठाउनु भएको छ सुरुका उसमै होइन, तपाईँले सुरुमै एउटा विषयलाई उत्थान गर्नुभएको छ, त्यो विषयमा पनि बहस गरौँला। हुन्छ, के पो सोध्दै हुनुहुन्थ्यो?
विशेष गरेर यतिखेर युवाहरू विदेश पलायन हुँदैछ। तपाईँ एउटा राजनीतिक धारमा बसेर होइन यहाँका मूलवासी, आदिवासी, जनजातिहरूलाई उकास्नुपर्छ, न्याय, निसाफ, हक अधिकार दिलाउनुपर्छ भनेर अगाडि बढेका युवा नेता तपाईँ पनि आज अमेरिकाको भिसा लाग्यो भन्दैमा उतै पलायन हुँदै हुनुहुन्छ, किन?
अनि यस्तो हो, अब यो
पछिल्लो समय युवाहरूलाई बिचल्ली पारेर अब उतै पलायन हुने हो तपाईँको योजना?
होइन, यस्तो हो, विषय तपाईँले उठाउनु भएको मुद्दाहरू र ती प्रश्नहरू जायज छन्, तर कुरा के हो भने कतिपय उसहरूमा पछिल्लो अवस्थामा मैले भने आजको जुन मेरो होइन उमेरको 12 वर्षको उमेरदेखि म आज 28 वर्षको भएँ, मेरो 16 वर्षभन्दा उमेर, 16 वर्षभन्दा बढी उमेर चाहिँ मैले यो समाज सेवा होइन, यहाँको तपाईँले भन्नुभएको जस्तै अब यहाँका उत्पीडितदेखि लगेर यहाँका आवाजविहीनहरूको आवाज बन्न खोजिरहेको होइन, हरेक कुरामा मैले मेरो सक्दो कोसिस गरिरहेको, हरेक कुराहरू वर्ग सङ्घर्षबाट पीडित मान्छेहरूको वर्ग सङ्घर्षमा मान्छे अगाडि जानुपर्छ, वर्ग सङ्घर्षबाट हुनु सबै मान्छेहरूलाई इक्वालिटी हुनुपर्छ भनेर लडिरहेकै हो। त्यो विषयमा दुई मत छैन।
अब थाक्नुभयो।
होइन त, त्यही त अब पछिल्लो म आउँदैछु, त्यहाँ लडिरहेकै हो, त्यस विषयहरूलाई मैले फाइट गरिरहेकै हो। पछिल्लो अवस्थामा समाजका कुसङ्गति विरुद्ध मैले लडेकै हो, त्यसमा 6 महिना घोप्टो परेर समेत सुतेको छु र मैले चरम यातनादेखि लगेर हिरासत जीवनहरू हिरासतमाहरूमा पनि मैले त्यो जीवन काटेको छु। तर म निर्दोष थिएँ र निर्दोष ढङ्गले नै ससम्मानको साथ रिहा भए पनि। तर के हो भने विषय चाहिँ अलिकति पोलिटिक्समा हुन्छ नै होइन, आन्दोलनहरूमा भाँडा खानु कुराहरू त नौलो हुन्। तर के हो भने एउटा पछिल्लो अवस्थामा यो देशको सिस्टमदेखि अलिकति मैले अब्जेक्सन राख्दै आएको, यो संसदीय व्यवस्था फेलर छ, यो संसदीय व्यवस्थाले नेपालले उन्नति गर्दैन, नेपालको आर्थिक स्तरदेखि लगेर नेपालको जीविकोपार्जनलाई पनि अगाडि लाँदैन। त्यो ढङ्गले गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जे भए पनि प्रत्यक्ष कार्यकारीको लाइनमा जानुपर्छ भनेर भन्दै आएको। त्यसको परिणामहरू हेर्नुहोस्, यो देशमा 5 वर्ष भएको छैन, 2.5 वर्षदेखि 3 वर्षको अन्तरालमा दुईचोटि संसद विघटन भयो, दुवैचोटि पुनर्स्थापना भयो।
हो।
अनि पछिल्लो अवस्थामा दल दर्ता गर्नका लागि, के अरे दल उस फुटाउनका लागि 45% केन्द्रीय सदस्य र अथवा सांसदहरू भएकोलाई 45% हुनुपर्ने व्यवस्थालाई खारेज गरेर अहिले आफ्नो अनुकूलतामा ल्याएर 20%मा झारियो। उनीहरू यो देशमा हामीले जे गरे पनि हुन्छ र हामीले जे गर्दाखेरि पनि हुन्छ भन्ने एउटा जुन मूल नेतृत्वहरूको हरकतको कारण पनि म फ्रस्ट्रेट भयो। सिधा कुरामा है, मैले तपाईँले सुन्नु तपाईँको पहिला अब होइन
भनेपछि तपाईँ फ्रस्ट्रेट भएर अब देशलाई बनाउन सकिँदैन,
सुन्नु न, तपाईँ
राजनीतिकलाई सुधार गर्न सकिँदैन र राजनीतिक बाटोमा माथिल्लो तहमा पुग्न सक्दिनँ भनेर तपाईँ जानुभएको हो?
नयनजी सुन्नु, नयनजी सुन्नु न, नयनजी यस्तो कुरा के हो भने तपाईँको अगाडिको कार्यक्रममा पनि भनेको थियो, अन्तिम इन्टरभ्यू हुनसक्छ भनेर होइन, तपाईँले त्यहाँ पनि फ्रस्ट्रेसन कुरा गरेको थियो।
हो।
मैले भने नि त 16 वर्ष मैले आफ्नो परिवारको लागि, मैले आफ्नो मेरो लागि कहिले पनि सोचिनँ।
म धनी बन्नुपर्छ, मैले प्रगति गर्नुपर्छ भनेर कहिले पनि सोचेन। मेरो समाज समृद्ध हुनुपर्छ, म मेरो समाज समुदाय मेरो होइन नेपाल समृद्ध हो भने म अटो समृद्ध हुन्छु, म त्यसै समृद्ध हुन्छ भनेर सोचेर हिँडेको मान्छे हो।
हो। अब आज अमेरिका तपाईँ आफू मात्रै सबल, सक्षम र सम्पत्तिवान हुनको लागि जाँदै हुनुहुन्छ होइन त?
आज होइन, त्यो होइन, एउटा त्यसरी होइन, सुन्नु न, त्यो ढङ्गले अब हेर्नुहोस् होइन, मैले भने नि त एउटा काठमाडौँको गल्लीहरूमा 5 रुपियाँको समोसा खाएर कहिलेकाहीँ पानी किन्ने पैसा नहुँदाखेरि पनि प्याक प्याक्ति भएर पनि हरेक आन्दोलनहरूको मोर्चाहरूमा हिँडेकै हो।
यसरी बुझ्ने जनताले कसरी बुझ्ने त?
त्यो ढङ्गले गर्दै गर्दाखेरि मैले होइन चप्पलै लाएर हिँडेँ, सेन्डो भेसै लाएर हिँडेँ, पाटुमै हिँडेँ। मलाई मेरो माइन्ड, मैले भने नि मेरो गेटअपदेखि लगेर उस्ताहरूकोमा मेरो व्यक्तिगत चाहनाहरू म हिरो हुनको लागि त्यो कुनै पनि काम गरेको थिएन। त्यो भोलि समयले पुष्टि गर्ला नगर्ला। तर तपाईँले भन्नुभएको जस्तो अब अमेरिका चाहिँ मेरो बाध्यता भइदियो। विषय के हो भने अब होइन अहिले त्यही त एउटा कुरा मैले भने राजनीतिक एउटा अस्थिरताको कारण पनि हो।
युवाहरूको त बाध्यतै छ नि विदेश जाने, होइन? रोजगार छैन।
पछिल्लो अवस्थामा नेपाली जनताहरूले मूल नेतृत्वहरूले जे गरे पनि विद्रोह नगरिदिने, जो सहेर बस्दिने होइन। अन्य देशहरूमा हेर्नुहोस्, अमेरिकामा कुनै एउटा जनताहरूको विरुद्ध अथवा जनताहरूलाई त कुनै कानुन मिच्न थाल्यो भने त्यहाँ होइन स्वतः स्फूर्त मान्छेहरू सडकमा आउँछन् होइन, उनीहरू गएर व्हाइट हाउसदेखि लगेर हरेक कुराहरूमा गएर त्यहाँभित्रै छिरेर समेत आन्दोलन गर्छन्। अनि त्यो ढङ्गको अरू अन्य देशहरूमा त्यस्तो ऊ छ। हाम्रो देशमा चाहिँ अरूले जे गरे पनि ठिकै छ, आफ्नै त्यहाँ कसले हेर्दिने होइन, अरूको चिलाइने कोट्टै डाकिन पुचाइ बनाए जस्तो के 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 त्यो ढङ्गले गर्दै गर्दाखेरि अलिकति हाम्रो देश चाहिँ सुध्रिन अझै 200देखि 300 वर्ष, 200देखि 500 भित्र चाहिँ यो जुन अरूले अन्य देशहरूको स्तरमा पुग्छ त्यो बेला त्यो विश्व होइन कहाँ पुग्छ।
होइन भनेपछि शान्तिराज अब राजनीतिबाट हार खाएको हो।
सुन्नु न, सुन्नु होइन, राजनीतिबाट हार खाएको त होइन, मैले भने नि त त्यहाँ रहेर पनि अब मेरो परिवारको कारण, अब फ्यामिली प्रोग्राम होइन, त्यहाँ हाम्रो पारिवारिक सल्लाहको कारण म जाँदैछु। के हो भने त्यहाँ गए पनि म समाज सेवामा नै रहन्छु र समाजमा घटेका विकृति विसङ्गतिको विरुद्ध मैले भने नेभर गिभ अप, मेरो अन्तिम सास रहन्जेलसम्म म फाइट गर्नेछु होइन। त्यहाँ गएर पनि मेरो अहिले त्यहाँ अब हाम्रो फाउन्डेसनहरू
होइन, विदेश गइसकेपछि त तपाईँ त्यहीँको रहनसहन गर्नु थाल्नुहुन्छ, कसरी देशको विषयमा तपाईँलाई सोच्ने समय हुँदैन, फुर्सदै हुँदैन।
होइन त्यो सोचिन्छ,
तपाईँ त्यहाँ आफ्नो जबमा आफ्नो काममा लाग्नु भएपछि त कसरी सोच्नुहुन्छ, समय कसरी दिनुहुन्छ?
सोचिन्छ होइन। त्यहाँ गएर अब यस्तो हो, त्यहाँ गएर पनि होइन अब एउटा कतिपय कुराहरू हुन्छन्, म बिजनेस नै गर्ने हो होइन। अब मेरो वाइफसँग सल्लाह भइरहेछ, अब हामी विथ होइन हामी बिजनेस स्टार्ट गर्छौँ होला केही समयपछि। तपाईँले भन्नुभएको जस्तो केही समयहरू त त्यो व्यस्तता हुन्छ, तर व्यस्तताको बावजुद पनि समाजलाई समय दिने कुराहरू म अहिलेको जतिको होल टाइमर भएर 16 वर्ष होइन, होल टाइमर हो है, मैले 1 रुपियाँ कमाएको पनि छैन, बरु ऋण होला 10-12 लाख रुपियाँ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो ऋणका कुराहरू नगरौँ, कुनै बेला कमाएर तिरौँला, तिरिन्छ होइन। एक ढङ्गको अब मैले 1 रुपियाँ पनि जोडेको पनि छैन होइन, उ गरेको पनि छैन। एक ढङ्गले अब त्यो ढङ्गले मैले 16 वर्ष चाहिँ होल टाइमर भएर यो समाजको लागि मैले लडेँ।
हो।
तर त्यो ढङ्गले गर्दै गर्दाखेरि अहिले फलहरू त अलिअलि अहिले बुझ्दै गएको छ, समाजले प्रतिनिधित्व गर्दैछ होइन। मैले अहिले पनि त फेसबुकमा अपडेट गरेको छैन, केही साथीहरूले मलाई अपडेट गर्नु, सुन्नु न होइन,
शान्तिराज जस्ता युवाहरूले सुरुवात गर्दै अधिकारको लागि अब बिचल्ली बनाएर तपाईँ छोडेर जाँदै हुनुहुन्छ नि त।
हजुर होइन, बिचल्ली होइन,
ठाउँ पाउनुभयो, अमेरिकाको भिसा लाग्यो होइन त?
त्यही त अब त्यो गलत सोचाइ हो होइन। मान्छेले शान्तिराज राईलाई अमेरिकाको जान अथवा जापान जान त क्यानाडा जान, थाइल्यान्ड के अरे ऊ जान कुनै पनि गाह्रो विषय होइन क्या।
हो।
शान्तिराज राईसँग स्पष्ट भिजन छ होइन, उनीहरूले सोच्ने भनेको त्यहाँ गएर के गर्ने होइन, त्यहाँ गएर के गर्नुहुन्छ भन्ने सोध्छ र नेपाल किन फर्किने भन्ने कुरा सोध्छ होइन। म जान चाहेको भए अगाडि पनि जान्थेँ, जहाँ पनि जान सक्छु होइन, युके, हङकङ, लन्डन, कुनै गाह्रो कुरो होइन। किनभने यो संसार पृथ्वी नै हो, मान्छेले मान्छेले गरेर, किनभने मेरो नेचरलाई हेर्छ सबैभन्दा पहिलो कुरा है।
हो।
शान्तिराज राईले मैले भने पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ मैले होइन, युरोप अमेरिका जहाँ भएर पनि मजाले एसीमा मुनि बसेर एक ढङ्गको काम गरेर खान सक्ने मान्छे भनेर मैले भनेको थिएँ होइन। तर त्यो ढङ्गले गर्दै गर्दा मैले विचलित होइन, एउटा बाटो खनेको छु, बाटोलाई मैले किराँत पार्टी निर्माण गरे बिचमा तपाईँलाई थाहा छ होइन, त्योदेखि लगेर किराँत मञ्चदेखि लगेर हरेक कुराहरूमा किराँत पार्टी दर्ता गर्दाको इतिहास छुट्टै छ। मेरो फाइल फालेकोदेखि लगेर मैले सुन्नु न होइन, सुन्नु न होइन, होइन,
त्यो ठिक छ, बाटो तपाईँले बाटोको निर्माण गरिदिनु भयो, ठिक छ, त्यो हामीले मानेको छौँ, देखेको छौँ, सम्पूर्ण जनताहरूले अवलोकन गरेका छन्।
सर्वोच्चमादेखि लगेर म इन्टरनेसनल कोर्टसम्म जान
तर युवा सरकारहरूले देश बनाउने कि अब विदेश पलायन हुने त?
होइन। सुन्नु न, अहिले पनि
युवाहरू, सम्पूर्ण युवाहरू त विदेशमा छन्, 80 लाख युवा अहिले पनि विदेशमा छन्।
होइन
अब बुढाखाडाले देश चलाउनु पर्यो होइन त?
कतिपय बाध्यताहरू पनि हुन्छ होइन, सुन्नु न, त्यही त मैले भने अघि पनि 40-50 डिग्रीमा अहिले पनि युवाहरूले जीवन मरणको लडाइँ लडिरहेको छ।
युवा सर्कल किन आउनु सकेन?
त्यो ढङ्गले गर्दै गर्दाखेरि शान्तिराज राई पलायन हुनु हुँदैन भन्ने त धेरैको छ होइन, धेरैको छ, तपाईँको पनि प्यास देख्यो। तर अब शान्तिराज राई पलायन नहुनलाई यो समाजले शान्तिराज राईहरू जस्ता मान्छेहरू, फेरि म ठुलो भनेको चाहिँ होइन है, अब मभन्दा त
समाजले शान्तिराज राई चिन्नु सकेन भन्नु खोज्नु भएको?
होइन, शान्तिराज राई भन्दा त कति हजारौँ गुणा राम्रो मान्छेहरू छन् नि। म त के नै हो र, म त एउटा भुइँ मान्छे नै हो होइन। म त एउटा सामान्य परिवारमा हुर्केको मान्छे, सामान्य परिवारमा गाउँमा जन्मिने मान्छे, गाउँबाट एक ढङ्गको मैले भने नि त, एउटा ढङ्गको कति कैयौँ जोर चप्पलहरू फाटेका छन्, कैयौँ जोर जुत्ताहरू गएका छन्। मैले भने 16 वर्ष त मैले सोसियल वर्क गरेँ, समाजको लागि गरेँ, तर केही छैन। अबको दिनमा पनि म नगर्ने होइन, मैले भने नेभर गिभ अप, म कहिले पनि दिँदिनँ, आँट हार्दिनँ। तर मैले सकेको मेरो ठाउँबाट म एभ्री भन्छ नि, एभ्रिथिङ I can do भन्ने जस्तो, नेभर गिभ अप, म सबै गर्न सक्छु र मान्छेले गरेको कुराहरूमा मैले समय लाग्ला, म सबै गर्न सक्छु भन्ने खालको मान्छे। त्यही भएर पनि जहाँ रहे पनि देशप्रतिको माया, देशप्रतिको जुन होइन सम्मान भन्ने कुराहरू, म चाहिँ के भन्न चाहन्छु भने आजको देश निर्माणमा लागेका, अहिले पनि देश निर्माणमा रहिरहेका होइन हजारौँ युवाहरूलाई है होइन, अहिले पनि नेपाल आमाको होइन काखमुनि रहेर नेपाललाई समृद्ध बनाउनुपर्छ भनेर दिनरात खटिरहनुभएका सम्पूर्णलाई स्यालुट गर्न चाहन्छु।
हो। हो।
आजको देश आज हेर्ने हो भने रेमिट्यान्सले धानिरहेको छ होइन।
हो।
तपाईँले भनिराख्नुभयो 60देखि 80 लाख युवाहरू चाहिँ विदेशमा छन्, खाडीमादेखि लगेर हरेक देशहरूमा छन्। त्यो ढङ्गकोलाई उचित व्यवस्थापन गर्न जब सक्दैन सरकारले, आफ्नो युवाहरूको स्रोत, युवाहरूको शक्ति, युवाहरूको दिमागले जबसम्म राज्यले प्रयोग गर्दैन तबसम्म राज्य बन्दैन। यो कुरोमा क्लियर हुनुहोस्। तपाईँले भन्नुभएको जस्तो बुढाबुढीले नै चलाउने हो भन्ने कुरा पनि गर्नुभएको थियो, तर के भनेको छ भने एउटा विद्वानले पनि भनेको छ, तपाईँले असल मान्छे तपाईँ हुनुहुन्छ, तपाईँले नेतृत्व गर्नुभयो भने खराब मान्छेले तपाईँलाई होइन शासन गर्छ भनेर भनिएको छ।
हो।
त्यो ढङ्गले गर्दै गर्दाखेरि यहाँका युवाहरू जबसम्म जाग्दैन, ती 40-50 लाख खाडीमा पुगेका युवाहरूले जबसम्म होइन नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ, त्यो ढङ्गको यो संसदीय व्यवस्था फेलर भइसक्यो भनेर भन्दैन, तबसम्म यो देश बन्नेवाला छैन। मैले भने यस्तै स्थितिमा हो भने यो जुन हामीले भुटानको सुन्नु न, यो भुटानको स्थितिमा पुग्नलाई हामीलाई 200देखि लगेर 500 वर्ष लाग्छ।
भनेपछि शान्तिराज राईले आफूले खनेको बाटोमा हिँड्नु नसकेर फ्रस्ट्रेसन भएर अब चाहिँ म केही गर्न सक्दिनँ यो देशमा, यो देशलाई बनाउन सक्दिनँ, मैले चाहेर पनि नहुने रहेछ भनेर तपाईँ विदेश पलायन हुन लाग्नु भएको हो?
सुन्नुहोस्, हो, त्यो पनि तपाईँका प्रश्नहरू कतिपय जायज छन्।
हो।
यो देशमा मैले भने नि त 16 वर्ष त मैले सोसल वर्क मात्रै गरेँ। मैले भने नि एक रुपियाँ मैले आफ्नो लागि एक दिन पनि मैले काम गर्न गइनँ। मैले भने नि काम त गरेँ आफ्नो लागि सोचेर है, बाँच्नको लागि काम गर्नुपर्छ भनेर।
हो।
तपाईँलाई थाहा छ मेरो पेसा सञ्चारकर्मी हो म होइन, म व्यवसायी पनि हो, तपाईँलाई थाहा छँदैछ, अरूलाई दर्शकवृन्दहरूलाई पनि थाहा होला।
हो। हो।
शान्तिराज राईले कसैसँग मागेर होइन मेरो कोठा भाडा तिर्दिनु होइन, मोमो खुवाइदिनु, भात खुवाइदिनु भनेर कहिले पनि गरेन। एक ढङ्गले शान्तिराज राईले बरु होइन सकेको चिया खानेसम्म व्यवस्था गरिदिन सही साथीहरूलाई होइन।
एकदम।
त्यो ढङ्गले गर्दाखेरि गर्दै गर्दाखेरि पनि तर अरू त देखियो नि त, समाजसेवाको नाममा हेर्नुहोस् कति अहिले विकृति छ, हो कि भन्नु त? समाजसेवाको नाममा मागी खाने भाँडो भएको छ, धन्दा भएको छ, हरेक कुराले हुँदै गर्दाखेरि एउटा तपाईँले भन्नुभएको जस्तो एउटा बाटो चाहिँ खनिएको छ, त्यो बाटोलाई अहिले ट्र्याक मात्रै खनिएको छ क्या, त्यो माथि त त्यसलाई त ठुलो बनाउनु पऱ्यो, पिच गर्नु पऱ्यो, कागजपत्र गर्दाखेरि समय लाग्न सक्छ। तर एउटै कुरा परिवर्तन एकैचोटि सम्भव छैन। तर सम्भवै नहुँदै गर्दाखेरि पनि म यो देश छोडेर भागेको छैन होइन। म भनेको थिएँ यो देश छाड्नु पऱ्यो भने म रिफ्युजी भएर छोड्छु भनेको थिएँ होइन।
हो।
हामीले ट्याक्सको सवालमा राज्यलाई तिरिरहेकै छौँ, हरेक कुरा गरेको छौँ, राज्यले हामीले के गर्यो भन्ने पनि हुन्छ नि प्रश्न त
अब रिफ्युजी त हुँदै हुनुहुन्छ नि, हुनै लाग्नु भयो नि, केही दिनमा 2 वर्षभित्रमा त तपाईँ पनि रिफ्युजी नै हो होइन?
होइन। त्यो रिफ्युजी त नभन्नुहोस् होइन,
नेपालीको नागरिकता, नेपाली नागरिकता त त्याग्नु पर्यो तपाईँले,
नेपाली नागरिक त म त्याग्दा पनि त्याग्दिनँ, रेडी राख्नुहोस् होला, नेपाली पासपोर्ट नै बोकेर नेपाली पासपोर्ट नै बोकेर हिँड्छु होइन।
दोहोरो नागरिकता कहाँ लिन पाइन्छ र?
दोहोरो नागरिकता म नागरिकता लिँदिनँ नि त त्यताको, किन नागरिकता लिनु अमेरिकाको होइन। एक ढङ्गको त्यो पछिको परिस्थिति पनि हुनसक्छ, जस्तै रवि लामिछाने उसले त्यागेर अहिले काम गरिरहेछ होइन, सजिलोको लागि केही गरेर अब त्यहाँ भने नि त एउटा कुरा के हो भने देशको राजनीति युवाहरूले हामीले चिन्न सकेनौँ है नयनजी। कुरा के हो भने हामीले हामीभित्रको कस्तुरीलाई चिन्न सकेनौँ, हामीले आफ्नो पावरलाई चिन्न सकेनौँ, त्यही भएर हामी पछि पऱ्यौँ। हामी जहिले पनि पैसा र पावरको पछि लाग्यौँ, हामी बिकिरह्यौँ।
हो।
त्यो भएकोले युवाहरू कहिले पनि माथि पुग्न सकेन। युवाहरूले विद्रोह गर्न नसकेपछि जे जस्तो भए पनि तपाईँहरू जस्तो अलिकति होइन, अलिकति उमेर गएको मान्छेहरूसँग त धन पनि हुने भयो, अलिअलि मन पनि हुन्छ, एक ढङ्ग युवाहरूसँग बल छ। त्यो बललाई चाहिँ त्यो यो धनी मान्छेहरू अथवा उमेर गएको मान्छेहरूसँग जो अलिक समृद्ध छन् उनीहरूले त्यसलाई प्रयोग गरे, मिसयुज गरे। मिसयुज भएको कारणले युवाहरूले विद्रोह गर्न नसकेको कारण यो देश नबनेको हो। विद्रोह भनेकोले त्यो उसमा ड्याङ्के ड्याङ पड्काउने लड्ने होइन क्या, सचेत विद्रोह, दिमागको विद्रोह गर्न नसकेर हाम्रो देश पछि परेको हो।
भनेपछि समाज परिवर्तन गर्नु त्यति सजिलो काम होइन रहेछ नि त शान्तिराजज्यू?
छैन नि, कहाँ समाज परिवर्तन हुन त हामी ढुङ्गैबाट आएको हो होइन, बिस्तारै परिवर्तन हुनुपर्छ। तर छिटो अहिलेको जस्तो टेक्नोलोजीको जमानामा पनि हामी टेक्नोलोजीमा पछि छौँ, हरेक कुराहरूले पछि छौँ। त्यो ढङ्गले गर्दै सुन्नु न, त्यो युवाहरूले अहिले के हो भने राजनीतिक विद्रोह चाहिएको छ क्या। राजनीतिक विद्रोह चाहिँ प्रत्यक्ष कार्यकारीको लाइनमा गयौँ भने तपाईँ हामी एकदमै सफल हुन्छौँ। त्यो ढङ्गले गर्दाखेरि अब अबको युवाहरूको डिमान्ड हुनु पर्यो होइन। मैले भने नि त एक ढङ्गको त्यो भइदियो भने राम्रो हुन्छ र अब आगामी दिनहरूमा त्यो हुन्छ। मैले भने तपाईँहरूकै मिडियाबाट म भन्छु, म होइन, म कुनै उसमा देश छोडेर भाग्न लागेको होइन, होइन, मैले देश छोड्न र छोडेर भाग्नको लागि मैले कुनै अपराध गरेको छैन है।
हो हो। तर कसरत गर्दा गर्दै समाज बदल्छु भनेर शान्तिराज राईले कसरत गर्दा गर्दै छोडेर गयो है भन्ने हल्ला त फैलिन्छ नि, अब फैलिँदैन?
होइन, मैले होइन जीवनमा कतिपय टर्निङ पोइन्ट हुँदो रहेछ क्या मान्छे। त्यो मेरो एउटा जीवनको एउटा टर्निङ पोइन्ट हो। किनभने म अब 28-29 वर्षको भइसकेँ होइन, हाम्रो अब म विवाहित मान्छे हो, विवाहित भएको नाताले मेरो अहिलेसम्म सन्तान भएको छैन होइन।
हो।
अब एक ढङ्गले अब सँगै बस्ने परिस्थितिहरू पनि भइदिएको छैन होइन। त्यो ढङ्गले गर्दाखेरि पनि अब मैले भने नि त फ्यामिली प्लानिङको लागि केही समयको लागि म जाने हो, तर म आइरहेको छु, आउने जाने क्रम भइरहेको छ। यहाँ सुन्नु न, आउने जाने कार्यक्रम भइरहेको छ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन?
तपाईँले भने नि जो जति गलत भएका छ त्यसको विरुद्ध शान्तिराज राईको आवाज जहाँबाट पनि पाउनुहुनेछ। अहिले त सामाजिक सोसल साइटहरू छ, त्यसलाई प्रयोग गरिनेछ। देखि हरेक कुरामा मैले स्पष्ट हुनेछु र अबको दिनहरूमा पनि मैले भने नि मैले खनेको बाटोहरूलाई मैले कसरी कालोपत्र गर्ने होइन, त्यसलाई कसरी ठुलो बनाउने, त्यसमा मान्छेहरूलाई हिँड्नका लागि कसरी प्रेरित गर्ने भन्ने कुरा चाहिँ नियमित कसरत हुनेछ। हस्, धन्यवाद,
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद।